यस कार्यक्रमका सभापतिज्यू एवं भक्तपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घका अध्यक्ष श्री कृष्ण गोविन्द लाखाज्यू र यस कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष श्री नारायणमान विजयज्यू र राष्ट्रिय सहकारी महासङ्घबाट प्रतिनिधित्व गरी पाल्नुभएका सञ्चालक श्री देवी बस्नेतज्यू र नेप्सकुनको प्रतिनिधि गरेर आउनुभएका श्री कोषाध्यक्ष श्री दीपक पनेरीज्यू र बागमती प्रदेश बचत तथा ऋण सहकारी सङ्घको अध्यक्ष श्री उद्धव सापकोटाज्यू र हाम्रा चाहिने यो जिल्ला बचत तथा ऋण सहकारी सङ्घ भक्तपुरको स्थापनाकालदेखि काम गरी अध्यक्षता ग्रहण गरी यस सङ्घलाई अगाडि बढाउने काम गर्नुभएका पूर्व अध्यक्षज्यूहरू र वर्तमान सञ्चालक समिति, लेखा समिति साथीहरू र अन्य विभिन्न संस्थाबाट प्रतिनिधित्व गरी पाल्नुभएका सहकारी कर्मी साथीहरू, आज बचत तथा ऋण भक्तपुर जिल्ला बचत तथा ऋण जिल्ला सहकारी सङ्घको 17औं साधारण सभामा उपस्थित भई केही कुरा राख्ने सुअवसर प्रदान गर्नुभएकोमा म जिल्ला बचत तथा ऋण सहकारी संस्था सङ्घप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र तिनैवटा चारवटा यहाँको प्रतिवेदनहरू सुनाइसकेको छन् र सचिव, कोषाध्यक्ष र लेखा सुपरभिजन समितिको त्यसले यो अडिट रिपोर्ट पनि प्रस्तुत गरिएको छ यस किताबमा। यसबाट के देखिराखेका छ भने गत वर्ष 1 अरब 2 करोड रुपियाँ दाम भएकोमा अहिले 1 अरब 67 करोड पुगेको देखिरहेको छ। एक वर्षमा 65 करोड रुपियाँ दाम चाहिने यसको पुँजी सङ्कलन भएको देखाएको छ। त्यसकारण सदस्य सङ्ख्यामा पनि केही कुराहरू वृद्धि भएको छ। अब सदस्य सङ्ख्याको कुरा गर्दा भक्तपुर जिल्लामा 473वटा बचत तथा ऋण सहकारी संस्थाहरू त्यो चाहिने सरकारलाई हस्तान्तरण गर्नुभन्दा अगाडि भएको छ। त्यो 473वटा बचत तथा ऋण सहकारी संस्थामध्ये करिब करिब 200 भन्दा बढी यहाँ आबद्ध भइसकेका छन्। र यो सबै कुरालाई हेर्दाखेरि बचत तथा ऋण सहकारी संस्थाले प्रगति गरेको देखिएको छ, राम्रो कामहरू गरेको देखिएको छ। त्यसकारण म यो जिल्ला बचत तथा ऋण सहकारी सङ्घका सञ्चालकहरू, अध्यक्ष लगायत सञ्चालक र लेखा सुपरभिजन समिति र कर्मचारीहरूलाई म बधाई दिन चाहन्छु। तपाईँहरूले भक्तपुर, काठमाडौँ, ललितपुर 3 जिल्लामध्ये भक्तपुर जिल्ला सानो जिल्ला भएर पनि बचत तथा ऋण सहकारी संस्थाहरूले जुन काम गर्नुपर्ने हो त्यो काम गरिराखेका छन्। र हाम्रो भक्तपुरको धेरैजसो बचत तथा ऋण सहकारी संस्था हाम्रो चाहिने समुदायमा आधारित बचत तथा ऋण सहकारी संस्थाहरू नै छन्। त्यसकारण हामी काठमाडौँ र ललितपुर भन्दा अलि हामी भिन्न छौँ भनेर हामी भन्ने गरेर आइराखेका छौँ। तर काठमाडौँ र ललितपुरमा समुदायमा आधारित बचत संस्थाहरू छैन। अहिले जति पनि धेरैजसो चाहिने हाम्रो चाहिने सहकारीमा चाहिने खराबीको कुराहरू छ, विकृतिका कुराहरू छ, जुन चाहिँ सहकारीको बदनाम गर्ने काम छ, त्यो धेरैजसो काठमाडौँ र ललितपुरबाट नै भइराखेका छन्। अहिले हालै हामी कुरा गरौँ, सिभिल सहकारी चाहिने काठमाडौँकै हो, 7 अरब खाएर भाग्यो भन्ने कुराहरू आइराखेका छन्। अब लालीगुराँस सहकारी ललितपुरकै हो, त्यसको चाहिने पार्टी बनाएको नेवारहरू सारा ललितपुरमा विरोध भइराखेका छन्। तर त्यसको लागि केन्द्रीय सहकारी सङ्घ, राष्ट्रिय सहकारी सङ्घले के गर्यो त? आज चोरहरूलाई पनि बचाउने काम हामीले गरिराख्यौँ भने त सहकारीको चाहिने हाम्रो इज्जत हुँदैन। त्यसकारण म के भन्छु भने त्यस्ता सहकारीलाई कडा से कडा कारवाही गर्नुपर्छ। आज सिभिल सहकारीका अध्यक्षलाई लगेर थुनिराखेका छन्, तर अख्तियारले कारवाही गर्न सकिराखेका छैन। आज चाहिने पुलिसको सिबिआईले कारवाही गरेर 7 अरब 8 अरब खाइराखेका छन्। मेरा एकजना साथी थियो, मेरो 28 सालदेखि राम्रो मिलेको साथी, बाहिरका जिल्ला यहीँ पाटनमा घर बनायो। उहाँको छोराले मलाई एक दिन फोन गर्यो, अनि बुबाको हाल के छ भन्दाखेरि बुबा त गइहाल्यो नि, 26 दिन भयो पो भन्छ मलाई थाहै छैन कसरी भयो भन्दाखेरि उहाँले किन कुरा गर्यो भन्दाखेरि उहाँको बुबाले सहकारी सिभिलमा पैसा राखेको रहेछ।
बिरामीको पैसा चाहिने माग्न जाँदाखेरि पैसा दिएन, उपचार गर्नलाई पैसै दिएन भन्छ। अब त्यस्तो सहकारीलाई हामी सहकारी मान्ने सहकारी मन्त्रालय, सहकारी विभाग, केन्द्रीय सङ्गठन, राष्ट्रिय सहकारी महासङ्घ र सहकारी बैङ्कले केही पनि गरेन भने त यस्ता कुराहरू त आइरहन्छ। त्यसकारण यो दोहोरिरहन्छ। अस्ति एउटा बनेपामा कार्यक्रम गर्नलाई के गर्ने भने सहकारीको मान्छे किन बोलाउने, अरू अरू बिराको बोलाए हुन्छ भने ल भनेर उहाँले के भन्यो भने सत्यमोहन जोशीलाई ल्याउँ भन्ने कुरा गर्यो। किनभने सत्यमोहन जोशी उनीहरूले किन खोजेको भने हामीले सहकारी 2013 सालदेखि सुरु भयो भन्ने भयो। मैले के भनेको छु भने बनेपामा जुद्ध शमशेरकै पालामा सहकारी छ भन्ने कुरा त्यो उनीहरूले खोज्दै जाँदाखेरि त्यो सहकारीको काम गर्दाखेरि सत्यमोहन जोशी पनि रहेछ। त्यसकारण सत्यमोहन जोशीलाई ल्याउने भन्ने कुरा गर्दाखेरि उहाँको उमेरको कारणले सक्दैन भनेर त्यहाँबाट चाहिँ अब परराष्ट्रवीर भनेर हिरेन्द्रलाललाई लगेछ। हिरेन्द्रलाल कहाँ भाषण के गर्छ भने सहकारीले मेरै पैसा खाइदियो भन्छ। अब प्रमुख अतिथि भएर आएछ, उहाँको चाहिँ आदर्श बचत भन्नेले त्यो चाहिँ काठमाडौँको सहकारीमा पैसाको खाइदियो भन्छ। अब हामीले जो मान्छेलाई लगेर सहकारी बुझाउन खोजेछौँ उहाँ आफ्नै भावना नेगेटिभ छ, अनि सहकारीको हाम्रो इज्जत रहन्छ कि रहँदैन? यो कामको लागि पहल कसले गर्ने? सहकारी अभियानका मान्छेले गर्नु पर्यो। अहिले यहाँ केरादाई आउनुभएको छ, हाम्रो जिल्ला सङ्घको सभापति भइराखेको छ। उहाँले अस्ति एउटा सङ्घमा मलाई सल्लाहकार राखिराख्नु भएको छ, एउटा प्रस्ताव ल्यायो, त्यो चिठी आएको थियो, सेवा केन्द्र खोल्नको लागि स्वीकृति पाऊँ भनेर आयो बाहिरको सहकारीले। मैले भने भक्तपुरमा यत्रो सहकारी छ, किन बाहिरकोलाई सेवा केन्द्र स्वीकृति दिने, हामी नीतिगत निर्णय गरिदिउँ भनेर अहिले सेवा केन्द्र खोल्न आयो र जिल्ला सङ्घमा स्वीकृति लिन आयो भने कुनै पनि बाहिरलाई नदिने भनेर नीतिगत हामीले निर्णय गर्यौँ। तर काम गरे त केही त गर्न सकिने हुन्छ नि। यो सबै भक्तपुरको सहकारीको लागि राम्रो हुने काम जिल्ला सहकारी सङ्घले गरेको छ। मैले यस विषयमा हामी बचतलाई पनि बोलाउँ, अरूलाई पनि बोलाएर सल्लाह गरौँ, बाहिरका कुनै पनिलाई पनि हाम्रो भक्तपुरमा सेवा केन्द्र खोल्न नदेऊ भन्ने कुराहरू गरेँ। किनभने त्यस्तै सिबिलले खाए जस्तो पैसा खाएर भाग्ने हो, अनि हामी कहीँ कराउन आउने हो, हामीले के गर्ने, किन डिस्टर्ब भन्ने? भक्तपुरको मान्छेले खाएर गयो त हामी समात्न सक्छौँ नि, यो यहाँ छ यो छ भन्न सक्छौँ नि, बाहिरको मान्छेले कहाँले के गर्ने? अनि यी कुराहरू आयो। यस्तै कुरामा अस्ति एउटा चाहिँ इन्द्रेणी होटेलमा एउटा बैठक बोलायो दीपक बास्कोटाले सहकारीको, म पनि गएँ, कहाँ केही मान्छेहरू थियो। कुरा हुँदाहुँदै त्यहाँ कुरा के आयो भने सहकारी बैङ्कको अध्यक्ष केबी उप्रेतीको सहकारीको शाखा सेवा केन्द्र त्यहाँ चाहिने सुर्खेतमा छ भन्ने कुरा आयो। काठमाडौँको सहकारीको शाखा सुर्खेतमा, त्यहाँ के थाहा छ, न सञ्चालक चिनेछ न त्यहाँ सदस्य थाहा हुन्छ। अब यो कुरा त्यो सहकारी बैङ्कको अध्यक्षको उहाँको संस्थाको शाखा सुर्खेतमा छ। अब मलाई त थाहा थिएन, त्यहीँ कुरा आयो। त्यो भएपछि हामीले के भने जिल्ला सहकारी सङ्घले हामीले त यो निर्णय नै गरिसके, नदिने भनेर निर्णय, त्यसले गर्दाखेरि हुन्छ। त्यसकारण अहिले पनि म यहाँ केरादाई हुनुहुन्छ, तपाईँहरू त्यहाँ सारा कुरा हुनुहुन्छ, म एउटा कुरा उहाँसित के अनुरोध गर्न चाहन्छु भने सहकारी ऐन 2074 को दफा 50 को उपदफा 2 मा के भनेको छ भने बहुउद्देश्य सहकारीले बचत तथा ऋणको कारोबार गर्न पाउँदैन। कहिले 2077 साल कार्तिक 1 गतेदेखि नपाउने गरेको छ। अब 2077 साल कार्तिक 1 गतेदेखि बहुउद्देश्य सहकारी संस्थाले बचत र ऋणको कारोबार गर्न नपाउने भनेको छ। बागमती प्रदेशका यहाँ अध्यक्ष हुनुहुन्छ, बागमती प्रदेशले 90वटा सहकारी चाहिने अस्ति दर्ता गर्यो अरे उहाँहरूको सरकार जानुभन्दा अगाडि। त्यो 90वटा सहकारीमध्ये भक्तपुरमा आएर बेच्न आयो अरे 20 लाखदेखि 30 लाखमा बेच्ने भनेर। गाई हो कि भैँसी हो त्यो 20 लाखदेखि 50 लाख सहकारीलाई? त्यो गर्दाखेरि हामीले के गरेर राख्यो सहकारी अभियानका मान्छेहरूले, त्यो त भन्नु पर्यो नि। त्यसकारण अहिले हामीले जिल्ला सहकारी सङ्घलाई के गर्नु पर्यो भने त्यो त बचतमा सदस्य हुन पाउँदैन। बहुउद्देश्य यो कार्तिक 1 गते 77 साल 1 गतेदेखि जो दर्ता भएको छ त्यसलाई जिल्ला सहकारी सङ्घले सदस्यता नदिने भनेर विज्ञप्ति निकाल्नु पर्यो।
अनि त्यो बागमती प्रदेशलाई एउटा चाहिँ च्यालेन्जको रूपमा जान्छ। तपाईँले दर्ता गरेकोलाई जिल्ला सङ्घले तपाईँले सदस्यता नदिने भनेको, अनि किन नदिने भन्दाखेरि कार्तिक 1 गतेदेखि बचत लिन पाउँदैन भनेर ऐन बनाउने तपाईँहरू नै हो। तपाईँहरूले ऐन कार्यान्वयन गर्ने कि ऐनभन्दा विपरीत कामहरू गर्ने भनेर हामी प्रश्न गर्नु पर्यो। अस्ति चाहिँ नि नेप्सकोले एउटा कार्यक्रम गर्नुभएको थियो त्यो गोदावरीमा, त्यहाँ उहाँहरूले एउटा स्वनियमलाई अझ सुदृढ गर्ने भनेर ल्याएछ। त्यसमा एउटा राम्रो कुरा के लेखेको छ भने अहिले जुन यो हाम्रो साधारण सभा भयो जिल्ला बचत सङ्घ, अहिले प्रतिवेदन उहाँहरूले दिनुभएको, त्यो प्रतिवेदन 15 दिन अगाडिदेखि दिनुपर्छ भनेर आएको छ। अहिलेको स्वनियम साधारण सभा हुनुभन्दा पहिले 15 दिन अगाडि सदस्यलाई त्यो पुग्नुपर्छ भनेर आएको छ। त्यो राम्रो कुरा ल्याएको छ। त्यहाँ स्वनियमलाई सुदृढ गर्ने कुराहरू आएछ। त्यहाँ 7वटै प्रदेशका रजिस्ट्रार पनि ल्याएछ। नेप्सकोले राम्रै गरेको हो, तर त्यो गरे तापनि त्यहाँको उपलब्धि त्यो रजिस्ट्रारले मान्छ कि मान्दैन? उहाँको बागमती प्रदेशका अध्यक्ष पनि मैले भने त्यो गाई हो कि भैँसी हो, 20 लाखदेखि 30 लाखमा बेच्न ल्यायो, त्यो संस्था त्यसरी बेच्नु हुन्छ कि हुँदैन? त्यसलाई कारवाही कसले गर्छ? अहिले बचत लिन नपाउने भनेर ऐनमा छ, बचत लिन पाउने गरिकन उहाँहरूले दर्ता गर्नुहुन्छ कि हुँदैन? त्यसमा चाहिँ नि हामीले भक्तपुर जिल्लाले तपाईँहरूले सक्छ भने पनि यहीँबाट निर्णय गरौँ। अख्तियारले चाहिने उहाँलाई हेर्न सक्छ, सहकारी संस्थाले हेर्न नपाउने रहेछ। हामी तमुजा भाषामा यहाँ अख्तियारका न्यायाधीश आउनुभएछ, उहाँले भने सहकारीको बदनाम छ कैलाशजी, के हो भने तपाईँ अख्तियारले कारवाही गर्नुहोस् न भन्दाखेरि जनताको पैसा मात्र भएकोमा अख्तियारलाई कारवाही गर्न मिल्दैन भन्ने कुरा गर्नुभएछ त्यहाँका अदालतका, विशेष अदालतका अध्यक्षले। त्यसकारण म के भन्छु, सिबिआईले नै निरीक्षण गरौँ भनेर एउटा आज पास गरौँ, अनि त्यो रजिस्ट्रारको के गति हुन्छ अनि थाहा हुन्छ नि। कहीँ न कहीँबाट हामीले विरोध गरेन भने त्यो राम्रो हुँदैन। यसै आधारमा अस्ति चाहिँ नेप्सुङको कार्यवाहक अध्यक्ष चन्द्र ढकालजी म कहाँ आउनुभयो, तपाईँ चाहिँ अब 3 गते मङ्सिरमा यसपालि साधारण सभा गर्ने, तपाईँ आउनुहोस् भन्नुभयो। मैले भने हाम्रो संस्थाबाट तपाईँ कहाँ यसपालि प्रतिनिधि आउँदैन, यो त निर्णय नै गरिसके भने। अनि तपाईँलाई पूर्व अध्यक्ष भनेर म पनि आउँदैन, पूर्व अध्यक्ष भए पनि म आउँदैन। किनभने तपाईँहरूलाई अहिले के चार्ज लागिरहेको छ, पार्टीको पार्टी सङ्गठनको रूपमा सञ्चालन गर्यो भन्ने आइरहेको छ फेसबुकमा सबै। मेरा कर्मचारी पहिले छोडेर गएको बेलामा अध्यक्षले 14 वर्ष अगाडि हामीलाई भनेको आज हामीले देखेँ भनेर कर्मचारीले फेसबुकमा राखिराखेको छ, त्यसकारण म आउँदैन भनेर उहाँलाई भनेपछि उहाँले मलाई के भन्यो भने भएको हो, हामीले पनि बहिष्कार गरेको, म पनि गएन। प्रमुख अतिथि 3 ठाउँमा त प्रमुख अतिथि नै अनुपस्थित भयो, गएकै होइन। 3 अरब रुपियाँ नेप्सुङको पैसा अहिले घट्यो भन्यो त्यति काम गर्दाखेरि। पहिले 20 अरब भएकोमा अहिले 18 अरब चान्चुनमा आइराखेको छ। अब म कार्यवाहक अध्यक्ष भएको हुनाले अलिकति डिपोजिट बढाइदियो भने तपाईँले सहयोग गरिदिनु पर्यो भने हामी त आउँदैनौँ, हामी नेप्सुङको विरोधमा छैनौँ, तर तपाईँहरूको क्रियाकलापसित हामी सन्तुष्ट छैनौँ। त्यसकारण म चाहिँ नि यसपालि नेप्सुङको साधारण सभामा आउँदिनँ भनेर भने। तपाईँलाई प्रमुख पूर्व अध्यक्ष भनेरै बोलाउँछु भनेर भने। म त्यो बेला विचार गर्नुपर्छ। संस्थाबाट प्रतिनिधित्व नहुने नै हाम्रो निर्णय भयो। तर यो किन भन्नाले हामीले सहकारीको अहिले राष्ट्रिय सहकारी महासङ्घले एउटा किताब निकालेको छ, आइसिएको, संसारभरिको सहकारी आइसिएले के भनेको छ, सदस्य धेरै भएर पनि सहकारी हुँदैन, पैसा धेरै भएर पनि सहकारी हुँदैन। उसले भनेको छ सहकारीको 7वटा सिद्धान्त कार्यान्वयन गर्यो भने मात्र सहकारी हुन्छ, नत्र भने त्यो सहकारी हुँदैन। सहकारी भएर मात्र पैसा हुनैमा, सदस्य धेरै हुनैमा हुने होइन भन्ने कुराहरू अहिले लेखेको किताब मैले यहाँ ल्याएको छु। सहकारीलाई मार्गदर्शन भनेर लेखेको छ, नेपालीमा उल्टा गरेको छ, तर त्यो नेपालीमा उल्टा गरेको पनि केही कुराहरू मेरो चाहिँ विमति छ। विमति एउटा कुरा के भने वान मेम्बर वान भोट भनेको ठाउँमा एक व्यक्ति एक सदस्य भनेर उल्टा गरेछ। त्यो गलत कुरा हो। मेम्बर र व्यक्ति भनेको फरक। व्यक्ति सदस्य हुन सक्छ, सदस्य हुनलाई उनको कार्यक्षेत्रमा पर्नु पर्यो, उनले सेयर किन्नु पर्यो, त्यसको नियमावली मान्नु पर्यो, उसको चाहिने त्यहाँको सहकारीको उसले चाहिँ जिम्मेवारी बोक्नु भन्ने कबुल गर्नु पर्यो। अहिले त एउटा अर्को कुरा पनि आएको छ, अहिलेको सहकारी ऐन 2074 एउटा थपेको छ, प्रतिस्पर्धी व्यापार कारोबार गरेको छ भने त्यो मान्छेलाई सदस्यता दिनु हुँदैन भनेर अहिलेको ऐनमा थपेको छ। तर यहाँ प्रतिस्पर्धीको कुरा आउँदाखेरि पनि अहिले सहकारी बैङ्क छ, एउटा बैङ्क छ, अर्को बैङ्क खोल्ने दर्ता भइराखेका छन्। त्यो सहकारी बैङ्कमा सदस्य भएको संस्थाले अर्को बैङ्क खोल्न पाउँछ कि पाउँदैन? त्यहाँ प्रतिस्पर्धी गर्न पाउँदैन भनेको छ। त्यहाँ त्यतातिर ध्यान कसैले दिएको छैन। मैले अस्ति भने त्यहाँ सहकारी मन्त्रालय, सहकारी विभाग र पार्लियामेन्टले सहकारी बुझेन भने मैले। त्यसो भन्दाखेरि मान्छे छिटो रिसाउँछ। पार्लियामेन्टमा बसेका सबै लिडरहरूलाई यसो भन्दाखेरि त उहाँहरू चित्त दुखाउने स्वाभाविक हो। अब मन्त्रालयले सहकारी बुझेन भन्दाखेरि मन्त्रालय त सहकारी मन्त्रालय रिसाउँछ, विभाग रिसाउँछ। मैले एउटा उदाहरण दिएँ। सहकारी मन्त्रालयको नाम सहकारी तथा गरिबी निवारण मन्त्रालय। सहकारीको काम गरिबी निवारण गर्ने काम हो कि होइन भन्दाखेरि पहिले 7वटा मात्र कोष थियो सहकारी ऐनमा, एउटा नियमावलीमा 6वटा गरेर सहकारीमा 7वटा कोष थियो। अहिले सहकारी ऐनले 13वटा कोष राखेको छ। गरिबी निवारण कोष किन नराखेको? तपाईँले सहकारी बुझेको भएर गरिबी निवारण कोष राख्छ नि, सहकारीको कामै गरिबी निवारण हो, गरिबी निवारणको कोष किन नराखेको तपाईँले? मन्त्रालयले बुझेन, विभागले बुझेन, अनि त्यसमा पनि पार्लियामेन्ट्री मेम्बरले थपिए पनि हुने हो नि, त्यो थपिएन किन भयो त्यो भन्दाखेरि पार्लियामेन्ट्री मेम्बरलाई पनि सहकारीको खास मर्म थाहा छैन। सहकारी सहकारी भनेको छ, मन्त्री पनि सहकारी भनेको छ, सबै सहकारी सहकारी गरेको छ, सहकारीको कामहरू भएको छैन। त्यसकारण हामीलाई अहिले सहकारीलाई मजबुत कसरी बनाउने? अस्ति इन्डिया होटेलमा भन्यो, हामी भूतपूर्वको जम्मैको एउटा वर्तमान नराख्ने, भूतपूर्वको एउटा गठन गरेर हाम्रो आवाज यो भनेर दिउँ भनेर। अनि त्यो भन्दाखेरि मलाई के भने यो जिल्ला बचत सङ्घ सम्झना आयो। किनभने जिल्ला बचत सङ्घको र यस्तो साधारण सभामा धेरै ठाउँमा जिल्ला बचत सङ्घ पनि प्रतिनिधित्व गरेको हुन्छ, म पनि गएको हुन्छु। तर जिल्ला बचत सङ्घले जसले जे बोल्यो सबैको त्यो एकरूपता सदस्यहरूले बोलिराखेको हुन्छ। अध्यक्ष आए पनि त्यही कुरा बोलिराखेको छ, उपाध्यक्ष आए पनि त्यही कुरा बोलिरहेको छ, सचिवले पनि त्यही कुरा, कोषाध्यक्षले पनि त्यही कुरा, सञ्चालकले पनि त्यही कुरा, लेखा समितिले पनि एक रूपताको रूपमा उहाँहरूको सन्देश जान्छ। अहिले मैले एउटा राष्ट्रिय सहकारी महासङ्घले गरिबी निवारणको दुईवटा प्रदेशमा गरेको देखेँ। अहिले भर्खर गरिबीको कुरा राष्ट्रिय सहकारी महासङ्घले उचाल्यो, त्यो ठिक छ। त्यो कुरा हामीले यहाँ त गरिब एक रुपियाँ गरिबको लागि, मेरो सहयोग सधैँको लागि हामीले कार्यक्रम त पहिले नै सुरु गरेको हो भक्तपुरले। यहाँ चाहिँ जिल्ला सहकारी सङ्घमा त्यस बेला चाहिँ हाम्रो उप प्रधानमन्त्री हुन्छ, उप प्रधानमन्त्री के हाम्रो जनमोर्चाको छ नि अध्यक्ष, उहाँको पालामा, केसीको पालामा उहाँले नै उद्घाटन गरेको हो हाम्रो। त्यसकारण यी कुराहरू छ। यी जनमोर्चा र यो हाम्रो नेमकिपा चाहिँ कस्तो छ भने सरकारमा कहिले नजाने, तर उता जनमोर्चा त गइहाल्यो, उप प्रधानमन्त्री भइहाल्यो, अब बाँकी यहाँ नेमकिपाको बाँकी छ, अब उहाँ सरकार कहिले जान्छ भन्दाखेरि उहाँको कुरा हेर्दाखेरि हामी सरकारमा जाँदैनौँ, किन यो चाहिँ पुँजीवादीहरूको शासकहरूको झगडा हो, हामी यताउता पर्दैन भनेर अस्ति प्रदेशमा पनि उहाँहरूको प्रतिनिधिले त्यसै बोलेको देखेँ। त्यसकारण उहाँहरू जाँदैन। तर उहाँहरूले चाहिँ नि जनताको प्रतिनिधित्व गरिराखेको छ, हामीले गर्ने कुराहरू भनिराखेका छन्। त्यो कुरा एकातिर चाहिँ नि राम्रै कुराहरू हुनसक्छ, भइराखेको छ। अब उहाँहरूको सिद्धान्त त्यो हो। त्यही कारणले अहिले हामीले सहकारीमा जुन किसिमसित विकृतिहरू आएको त्यो भन्न सक्छ। एमालेका कार्यकर्तालाई म भन्छु, तपाईँ सिभिल ब्याङ्कको चाहिने काम गरेका त्यो जुन 7 अरब रुपियाँ खाएको छ, इच्छा तामाङलाई जेलमा राख्नुपर्छ भनेर बोल्न आँट छ तपाईँको? तपाईँहरू सहकारी कर्मी भन्छ, यहाँ सहकारी भएर आउनुभएको छ, तर त्यो बोल्न किन आँट छैन भन्दाखेरि त्यो बोल्यो भने भोलि पार्टीले चाहिँ तुरन्त फोन गर्छ, किन शिक्षाहरूको विरोधमा बोलेको, भोलिदेखि बोल्दै बोल्दै शिर झुकाएर हिँड्छ। तपाईँको कुरा मानेर हामीले पनि बोलेर हिँड्यो। लाली गुराँसको सहकारीको काङ्ग्रेसले विरोध गर्न सक्छ? उहाँ चाहिँ काङ्ग्रेसको सहकारी विभागको सचिव, अनि कसरी हुन्छ, कसरी हुन्छ? सहकारीको एक नम्बर सिद्धान्तमा राजनीतिक, सामाजिक, आर्थिक र चाहिने लैङ्गिक र धार्मिक चाहिने त्यहाँ चाहिने भेदभाव गर्नु हुँदैन भनिरहेको।
तर हामीले त्यो मुखले भनिराखेका छौँ, काम सबै त्यही गरिराखेका छौँ। त्यसले गर्नु हुँदैन भनेको छ, गर्नु हुँदैन बोलिदिन्छु, तर त्यही गरिराखेको हुन्छ। अनि सहकारीको बदनामहरू भएको छ। यो भक्तपुरमा अलिकति राम्रो सहकारीहरू छ, यहाँ पनि अब धेरै कुराहरू नराम्रो हुनसक्छ। मैले पहिल्यै एउटा जाने सानो थिमीमा एउटा सहकारी आएछ, शुभारम्भ बचत तथा ऋण छ। मैले उहाँलाई सुरुमै भनेको थिएँ यो सहकारी भाग्छ है, पैसा कसैले नराख्नु। त्यहाँ सबै चाहिँ त्यहीँका महिलाहरूलाई, लोकल महिलाहरू 35 जनाले दर्ता गर्यो, डिभिजनले चाहिँ राम्रै गरिदियो। तर साधारण सभा, प्रारम्भिक साधारण सभा भनेमा त्यो सञ्चालक सबैलाई हटाएर बाहिरका मान्छे आएर बस्यो, 84 लाख खाएर गइहाल्यो। अनि त्यसलाई थुनिराखेको बेलामा सोध्छ मैले पुलिसले भने, किनभने त्यो म्यानेजर भनेर जुन थुनिराखेको मान्छे थियो त्यो गर्भवती बच्चा पायो भने के होला भनेर पुलिसले न्यु राखेर पैसा खाएर छोडिहाल्छ भने त्यही कुरा राखेर छोडिदिइहाल्यो। अनि के हो, यहाँ पनि भक्तपुर नगरबाट पनि एउटा सिनेमा हल लिएरको एउटा सहकारी आउँदाखेरि मलाई टिक्नीका मान्छेले भनायो पैसा यसरी दिन्छ, त्यो पनि भाग्छ भने त्यो पनि भागिहाल्यो। यसले गर्दाखेरि भक्तपुर जिल्लालाई पनि सहकारी भाग्ने जिल्लामध्येको ब्ल्याकलिस्टमा हाम्रो पनि जिल्ला पर्न गयो। तर वास्तवमा भक्तपुरको मान्छेले चलाएको होइन, सबै बाहिरकै मान्छे आएर चलाएको हो। तर ब्ल्याकलिस्टमा त भक्तपुरबाट भागेको छ भने त भयो त नि, तर हाम्रो भक्तपुरको सहकारी संस्था भागेको छैन र यसकारण सहकारीले राम्रो काम गरिएको छ। मैले आज एउटा कुरा के भन्नुपर्ने छ भने सहकारी यो भक्तपुर जिल्ला बचत सहकारी सङ्घले जुन कामहरू गरेको छ, जुन प्रगतिहरू गरेको छ, जुन लबीहरू गरेको छ, जुन उहाँहरूले विज्ञप्तिहरू लिएर विज्ञापन कहिले नाप्सकुनमा, कहिले सहकारी विभागमा, कहिले सहकारी मन्त्रालयमा, कहिले सहकारी महासभामा गएर खटखट्याउने कामहरू गरिराखेको छ, त्यो कुरा अरू जिल्लाबाट त्यति देखिराखेका छैन। त्यसकारण कृष्ण गोविन्दको अध्यक्षतामा चलेको यो सहकारी जिल्ला सङ्घले राम्रो गरेको छ। यसैपालि भवन पनि उद्घाटन गरेको छ, सबै कुरा इन्फ्रास्ट्रक्चर पनि भएको छ। त्यसकारण हामीले कृष्ण गोविन्दलाई ससम्मान साथ बिदाई गर्नुपर्छ भन्ने मेरो भनाइ छ। ससम्मान साथ बिदाई भनेको के भने आज चाहिँ नि चुनाव पनि छ, अब उहाँ 3 वर्ष कार्यकाल, एक कार्यकाल सिद्ध्याइसकेको छ, दोस्रो कार्यकालसम्म बन्नुपर्ने विधान छ यहाँको जिल्ला सङ्घको। त्यसकारण अर्को पटक त उहाँ चुनाव लड्दैन। यो पटक उहाँलाई चाहिँ उहाँको अध्यक्षतामा निर्विरोध निर्वाचन गरेर हामीले भक्तपुर जिल्लाबाट एउटा चाहिने राम्रो कार्यक्रमहरू देखाइदियौँ। हामी कृष्ण गोविन्दलाई निर्विरोध गरेर देखाइदियौँ। यो हाम्रो भक्तपुरले हामीले अहिलेसम्म गरेको कामको लागि उहाँलाई हामीले गरेको सहयोग, त्यसकारण उहाँको नेतृत्वमा हामीले जिल्लालाई जुन काम गर्छ त्यो हाम्रो सम्पूर्ण भक्तपुर जिल्लाको सहकारी अभियानको कुरा हो। त्यसकारण तपाईँहरूलाई यो गर्छ। यसले यस मानेमा हाम्रो केरलै यहीँ हुनुहुन्छ जिल्ला सङ्घको, जिल्ला सङ्घ र जिल्ला बचत सङ्घकोमा पनि धेरै कुराहरू हाम्रो पहिलेभन्दा धेरै नजिक आएको छ। जिल्ला बचत सङ्घमा म्यान पावरहरू छ, उहाँहरूले ट्रेनिङ दिन सक्छ, जिल्ला सहकारी सङ्घले ट्रेनिङ गर्छ, उहाँका म्यान पावर कम छ। त्यसकारण जिल्ला बचत सङ्घको म्यान पावर युज गर्ने भन्ने जिल्ला सहकारी सङ्घले त्यो कामहरू गरिराखेको। त्यस कारण जिल्ला सहकारी सङ्घ र जिल्ला बचत सङ्घ पनि एकदम नजिक भएर अगाडि गएर भक्तपुर जिल्लाको सहकारी अभियानले भक्तपुरका जिल्लाको जीवनस्तरलाई उठाउने काममा सँगै जानुपर्छ भन्ने जिल्ला सहकारी सङ्घले पनि त्यो कुरा चाहिँ महसुस गरेको छ। त्यसको लागि पहल पनि भइराखेको छ, कति कुरा कामहरू पनि भएका छन्। हाम्रो तालिम पनि यसरी सँगै जाने भइराखेको। त्यसकारण आज मैले तपाईँलाई भने जस्तै मैले केही कुराहरू राखेका छु। हामीले विरोध धेरै किसिमबाट गर्न सकिन्छ, जस्तै कि जिल्ला सहकारी सङ्घले 77 साल कार्तिक 1 गते दर्ता भएको बहुउद्देश्य सहकारीलाई सदस्यता नदिने भनेर निर्णय गरेर एउटा समाचार निकाल्यौँ। त्यसको देशभरि एउटा चाहिँ नयाँ कुराहरू आउँछ, किनभने यो गर्नु नहुने कामहरू गरेछ सरकारले। करिब करिब 4-5 लाख 4-5 म कहाँ मेरो संस्थामा एउटा संस्था छ, उहाँहरूले महिलाहरूको समूह एउटा छ भनेर तल बसिरहेको, त्यो दर्ता गर्ने भनेको 20 लाख चाहिन्छ भनेर। अब त भन्सारमा किन जागिर खाने, मालपोतमा किन जागिर खाने, सहकारी खोलेर सहकारी विभागमा गयो भने त भन्सारभन्दा चर्को हुने भयो। 20 लाख रुपियाँ माग्यो भन्छ एउटा सहकारी दर्ता गर्नलाई। यस्तो सहकारी चल्छ? यी कुरा हामी किन भन्न सक्दैनौँ?
हामी सबैले यो कुरा भन्नुपर्छ अनि गर्छ। जस्तै अहिले सर्वोच्च अदालतमा आएको समस्या आयो जस्तै, अनि केन्द्रीय सङ्गठनमा पनि आउँछ, राष्ट्रिय महासङ्घमा पनि आउँछ। महासङ्घमा सबै सञ्चालकहरू मिलेर अध्यक्षलाई तपाईँ एक्लै बस्छ, हामी आउँदैन भनिदियो भने त अध्यक्ष त भोलि समस्या पर्छ त नि। आज जस्तो सर्वोच्च अदालतका प्रधान न्यायाधीशलाई भए जस्तै त्यहाँ पनि त हुनसक्छ नि। हामी त्यो किन भन्न सक्दैन? हामी सहकारी कर्मी हो कि होइन? यसबारे मैले चाहिने विदेशीसित कुरा गर्दाखेरि उहाँहरूले भन्यो, म पनि राजनीतिक पार्टीको भन्यो, मलाई वर्ल्डको विश्वको प्रेसिडेन्टले भन्यो क्यानाडामा म कहाँ प्रधानमन्त्री आउँदाखेरि मेरै घरमा बस्छ, तर हामीले कुनै पनि सहकारीलाई त्यसरी चाहिँ राजनीतिकरण गरेको छैन भन्छ। कोरियामा पनि त्यो भन्यो, सबै पार्टीमा हाम्रो चाहिँ सहकारीको मान्छे छ, हामी सरकार नै चलाउन सक्छौँ भन्छ। यदि सहकारले गलत गर्यो, सबै पार्टीको संसदहरू एकै ठाउँमा हुन्छ अरे उनीहरूको, त्यहाँ सहकारीलाई बिगार्न दिँदैन भन्छ। त्यो भयो भने हामी गभर्मेन्टै पल्टाइदिन सक्छौँ भन्छ। अब यहाँ पनि हामी गर्न सक्छौँ। 73 लाखका सहकारीमा आज मेम्बर छ भनेको 73 लाख एक ठाउँमा बसेर भोट खसाल्नु त राष्ट्रपति सहकारीकै हुन्छ, प्रधानमन्त्री सहकारी, मन्त्री सहकारी, सबै सहकारीको हुन्छ। 73 लाख भोट कुन चाहिँ पार्टीले यहाँ लिन सक्छ? 73 लाख त हाम्रो मेम्बर छ सहकारीको, सहकारी एकै ठाउँमा बसिदियो भने हुन्छ। तर यहाँ मुखले त्यसो हेर्दा सहकारी, बाहिर सबै चाहिने सहकारी छैन। त्यसकारण भोलि अर्को अर्को ठाउँमा गएको हुनाले सहकारीको कमजोरी यो भयो। मैले राजनीतिक पार्टीलाई विरोध गरेको होइन, राजनीतिक पार्टीलाई सबैले सम्मान गर्छ, राजनीतिकले नै सबै कुराहरू निर्णय गर्छ। अहिले निर्णय गर्ने उनीहरूकै हो, उनीहरूले नै गर्ने हो। अहिले प्रधान न्यायाधीशलाई निकाल्ने कि ननिकाल्ने भने राजनीतिक पार्टीले निर्णय गर्यो भने जान्ने भयो, निर्णय नगऱ्यो भने रहने भयो। अहिले त देखिराखेको छ। अर्को एउटा कुरा म तपाईँसित भन्छु, जिल्ला बचत सङ्घलाई पनि मैले पहिले पनि भनेको छु, यसपालि एउटा नेपालमा एउटा नयाँ कुरा देख्यो। त्यो के भने पहिलेको सरकारले बजेट पास गरेर दियो, अहिलेको बजेट कार्यान्वयन गर्ने भन्दा असारमा गभर्मेन्ट चेन्ज भयो, बजेट विस्थापन भयो, त्यो संसदले अनुमोदन नगर्दा बजेट होलमा पर्यो भनेर यसपालि आयो। नयाँ कुरा नेपालमा यसपालि भयो। त्यो भए जस्तै जिल्ला बचत सङ्घको आज साधारण सभा भइराखेको छ। आज कार्तिक महिनामा, आश्विन महिनासम्म त हामीले पैसा त खर्च गरे, त्यो खर्च गर्न मिल्छ कि मिल्दैन? अब नेप्सकुनलाई मङ्सिरमा गर्ने भन्छ, कार्तिकसम्म उसले पैसा खर्च, त्यो खर्च गर्न मिल्छ कि मिल्दैन? राष्ट्रिय सहकारी महासङ्घको पुसमा हुन्छ, मङ्सिरसम्म पैसा उसले खर्च गरेको वैधानिक हुन्छ कि हुँदैन? हामी प्रजातान्त्रिकको कुरा गर्ने। त्यसकारण नेप्सकुनमा म अध्यक्ष हुँदाखेरि यो प्रजातान्त्रिक भएन भन्ने कुरा मैले नै उठाएँ। अनि हामीले के भने 2 वर्षको बजेट पास गर्ने गरेँ। यसपालि 77 78को, 78 79को बजेट र 79 80को पनि बजेट पेस गरेँ। अनि 79 80मा गर्दाखेरि त हामीले बजेट त साधारण सभाबाट स्वीकृत भएको त्यो त खर्च गर्न पायो। त्यो काम हामीले गरिरहेको। हामीले सहकारीको प्रजातान्त्रिक नियन्त्रण भनेका छौँ 2 नम्बरमा। त्यो प्रजातान्त्रिक नियन्त्रण हुनलाई साधारण सभाबाट स्वीकृत नलिकन बजेट खर्च गर्न पाउँछ कि पाउँदैन? मेरो संस्थामा सधैँ चाहिँ आश्विन 3 गते भाद्र र श्रावणको बजेट त खर्च गर्नु मैले कर्मचारीलाई तलब दिएको छैन। आश्विन 3 गते पछि मात्र तिमीहरूले कर्मचारीको तलब लिन पाउँछ र आश्विनभन्दा अगाडि साधारण सभा अगाडि श्रावण भाद्रको तलब तिमीहरूले पाउँदैन भनेर भन्ने गरिराखेको छु। किनभने साधारण सभाबाट स्वीकृत नगरिकन खर्च गर्नु हुँदैन। यो प्रजातान्त्रिक मान्यता हो, तर प्रजातान्त्रिक मान्यता हामी गराउँछौँ, व्यवस्था गरेछ कि छैन? त्यसकारण यी सबै कुरालाई हामी आज विचार गरौँ, यसमा चाहिँ हामी कामहरू गरौँ। तपाईँहरूले पनि मेरो कुरामा यदि ध्यान दिएको छ भने त्यो कुरामा तपाईँहरूले मनन गर्नु। पछिल्लो चाहिँ नेप्सकुनको साधारण सभामा पनि तपाईँहरू जाने कि नजाने, म त नजाने भनिदिएको छु। उहाँहरूलाई मैले अहिले नै सुनाइदिएको छु, म आउँदिनँ भनेको छु। अब मेरो किन आउने, मेरो गुनासो हो, साधारण सभा नेप्सकुनमा 1 गते नवीकरण गर्ने हाम्रै संस्था, मेरै म बसेकै अध्यक्षले प्रत्येक वर्ष 1 गते हामी नवीकरण गर्छौँ। एक पटक मात्र मेरो 4 गते भएको छ, 1 गते चिठी पठाउन सकेन, 2 गते बिरा भयो, 3 गते बिरा भयो, 4 गते गयो। म त्यहाँबाट उस्किएको 64 सालदेखि 14 वर्षमा हाम्रो सधैँ श्रावण 1 गते हामी नवीकरण गर्छौँ हाम्रो संस्था। त्यसकारण आज सहकारी ब्याङ्कले नेप्सकुनलाई पेल्यो भन्छ। अर्को एउटा कुरा तपाईँलाई भन्नुपर्ने, सबैलाई काम लाग्ने, यो तपाईँहरूले पनि गर्नुपर्ने। यहाँ एउटा के भयो, राष्ट्रिय सहकारी महासङ्घको अध्यक्ष मिनराजले के भन्नुभयो भने सहकारीको पैसा सहकारीमै राख्नुहोस् भन्यो। अब त्यति मात्र भनेर हुँदैन। उहाँ जो भवनको शिलान्यासमा पनि आउनुभएको, मैले त्यहाँ पनि भने उहाँलाई तपाईँले त्यति मात्र भनेर हुँदैन, त्यहाँ यो कारणले राख भन्नुपर्छ। अनि हामीले के भने यसपालि मैले हाम्रो संस्थाको पैसा चाहिने नेप्सकुनमा राख भनेपछि संस्थाका सदस्यहरूले के गुनासो गर्यो, त्यो नयाँ बाटो जानुपर्छ, उकालो चढेर आउनुपर्छ, लुटेर गयो भने के गर्ने, हाम्रो चाहिँ घरबाट बाहिर निस्कन 6-7वटा बैङ्क हामीसित छ, हुँदैन, राख्दैन भनेर। अनि मैले कुरै गरेन, ल ठिक छ भने अर्को पालि मिटिङ राखेँ। मैले के भने हामी 30 लाखसम्म मात्र ऋण दिने, 30 लाखसम्म लिने, मलाई यसपालि एउटा 70 लाख पैसा चाहियो, हामीसित 50 लाख पैसा छ, ल 70 लाख जो गर्नु पर्यो मिलाऊ भने। कहाँ गरेँ, ब्याङ्कमा एकचोटि सोध भने ब्याङ्कमा गयो, ब्याङ्कले ऋण दिँदैन भनेर पठायो। अनि त भयो। अनि मैले भने किन हामीले सङ्घमा पैसा राख्ने, यो कारणले भनेर 9वटा फाइन दिएँ। अब त्यो गरेपछि अहिले ब्याङ्क गराउन आयो म कहाँ। अस्ति ब्याङ्क आउँदाखेरि मैले दिएँ यो तपाईँहरूलाई यो नराख्ने पैसा यो। सबभन्दा पहिले के भने जिल्ला बचत सङ्घमा राख्यो भने, नेप्सकुनमा राख्यो भने, सहकारी ब्याङ्कमा राख्यो भने त्यसले चाहिँ संरक्षित पुँजी कोष फिर्ता दिन्छ, सहकारी ब्याङ्कले दिँदैन, ब्याङ्कले हामीलाई संरक्षित पुँजी कोष फिर्ता दिँदैन। अर्को कुरा ब्याङ्कमा हाम्रो संस्थामा सङ्घ र सहकारी ब्याङ्कमा राख्यो भने हामीलाई ऋण दिन्छ, ब्याङ्कले दिँदैन। हामीले चाहिने राखेको पैसा कहाँ गयो भने यस्तो साधारण सभामा आएर सोध्न पाउँछ, हेर्न पाउँछ, त्यो ब्याङ्कले त्यो दिँदैन। तर हाम्रो आम्दानीको पैसा कहाँ जान्छ भन्दाखेरि जिल्ला बचत सङ्घले यसपालि त्यहाँ 2 करोड चाहन्छ आम्दानी भयो भनेको छ, त्यो पैसा कहाँ जान्छ? तपाईँलाई यत्रो ब्याज दिएको छ, तपाईँलाई प्रतिवेदन दिएछ, ब्याज दिएछ, सबै कुरा दिएको छ, तपाईँ हाम्रो अभियानलाई त्यो दिन्छ, ब्याङ्कले त्यो दिन्छ भनेर मैले 9वटा कुरा लेखेर दिएँ। 11वटासम्म पोइन्ट लेखेर दिएपछि हो त भनेर अहिले हाम्रो कर्मचारी पैसा आयो कि जिल्ला बचत सङ्घमा फोन गर्छ, लिन आऊ भन्छ, लिन आउँछ, आएर दिने गरिराखेर जिल्ला बचत सङ्घसित नै कारोबार हुन गयो। त्यसकारण हामीले किन जिल्ला बचत सङ्घसित कारोबार गर्ने अथवा नेप्सकुनसित कारोबार गर्ने सहकारी, त्यसमा पनि हामी क्याटेगोरी छुट्याउन सक्छौँ। त्यसमा हाम्रो पहिलो प्राथमिकता कहाँ हुन्छ भने जिल्ला बचत सङ्घमा हुन्छ। मैले यो कुरा किन उहाँ गरेँ, अनि मैले चाहिँ भने जिल्ला बचत सङ्घले ऋण दिन्छ कि सोध्न जाऊ भने सोद्धाखेरि 40 लाखसम्म चाहिने बिना धितो पैसा दिन्छु भन्यो, ल 40 लाख माग। नेप्सकुनमा कुरा गर्न जाँदाखेरि 1 करोड जति ऋण लिने कुरा छ, के गर्ने भन्यो, 1 करोड नै तपाईँलाई 2 करोडै दिन्छु, ब्याज पनि सस्तो दिन्छु भनेर पठाएको छ, दङ्गो परेर आएको छ। 1 करोड माग्दाखेरि 2 करोड दिन्छु भन्छौँ नेप्सकुनले, हामीले ब्याज पनि सस्तोमा दिन्छु भन्यो। भनेपछि अनि मैले भने हामीले हाम्रो पैसा कहाँ राख्ने त भन्दाखेरि अहिले सहकारीमा राख्नुपर्छ भनेर सञ्चालक पनि कर्मचारी पनि मिल्यो। अनि सबै पैसा अहिले जिल्ला बचत सङ्घमा गयो। बैङ्कको खाताहरू जम्मै बन्द गर्न गरेर गए। बैङ्कमा खाता बन्द गरेर खाता बन्द गर्दैन भने यहाँ बैङ्क करायो, जानकारी गरिदिएको छैन, पैसा सबै झिकेर 5,000 कति राख्नुपर्ने राखेर सबै लगेर पैसा जिल्ला बचत सङ्घमा राख्थ्यो, नेप्सकुनमा राख्थ्यो भनेर कुराहरू राखे। त्यसकारण हामीले व्यवहारिक कुराहरू यी कुराहरू सबै गऱ्यो भने तपाईँ हाम्रो पैसा कहाँ जान्छ भने अहिले 65 करोड रुपियाँ यहाँ आएको छ यो वर्षमा भने पछि चाहिँ अरबौँ रुपियाँ पैसाहरू यहाँ जम्मा भयो भने यो जम्मा भएको आम्दानीको कसलाई हुन्छ भने यही अभियानलाई फाइदा हुने हो। तपाईँले यहाँ धेरै साधारण सभाहरू सङ्घहरूको छ, यहाँ भक्तपुर जिल्लामा पनि 5-6वटा सङ्घहरू छ। आज जिल्ला बचत सङ्घले दिएको हामीलाई सामानहरू तपाईँ विचार गर्नुहोस्, त्यो किन दियो भने तपाईँ हामीले नै राखेको पैसाको त्यही लगानी गरेर आम्दानी गरेर दिएको हो, कृष्ण गोविन्दले दिएको होइन, जिल्ला बचत सङ्घले नै आफूले कमाएको हो। तर त्यसको लागि नेतृत्व गर्ने मान्छे राम्रो हुनुपर्छ र राम्रो भयो भने राम्रो हुन्छ। त्यही तपाईँलाई अनुरोध गर्दै पुनः आजको साधारण सभामा आजको चुनावमा हामीले चाहिँ निर्विरोध निर्वाचित गरी भक्तपुरको एउटा एकता प्रदर्शन गरी मैले अघि नै भने कृष्ण गोविन्दको लागि चाहिने कुनै कुराहरू गुन्जाइस हुँदैन, उहाँले राम्रो कामहरू गरेको छ, अहिले सहकारी जिल्ला सङ्घलाई राम्रो बनाउनु भएको छ र उपत्यकामा हामीले जिल्ला बचत तथा ऋण सहकारी सङ्घ चाहिने एउटा हामीले अरू राष्ट्रिय अन्तर्राष्ट्रिय मान्छे आयो भने पनि हामीले चाहिने देखाउन सकिने कुरा बनाउनु भएको छ। त्यसको लागि जिल्ला बचत सङ्घप्रति म हार्दिक आभार व्यक्त गर्दै यस्तै चाहिँ प्रगति गर्दै जाओस् भन्ने शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। जय सहकारी, धन्यवाद।